नमस्ते, म नबिनपतझर। विभिन्न सर्जकहरूको साहित्य ल्याइरहने क्रममा हाम्रा अत्यन्त प्रिय तथा साहित्यकार, अध्ययनशील तथा पत्रकार श्री अनिश तिवारीज्यूको साधनालहरी लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो साधनालहरी तपाईँहरूले मन पराइदिनुहुनेछ र तपाईँहरूको प्रतिक्रियाहरू पनि रहनेछ भन्ने आशा राख्दै, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै म तपाईँलाई आज पुनः साहित्यिक तथा पत्रकार अनिश तिवारीजीको साहित्यतिर लगेँ, स्वीकार्नुहोस्।
नमस्कार। आज चाहिँ हामीसँग हुनुहुन्छ सिन्धुसाहित्यिकवाङमयप्रतिष्ठानका सहसचिव, साहित्यकार तथा एकदम यो अभिनय र यो क्यारिकेचरमा पनि अब्बल एउटा अद्भुत प्रतिभा हुनुभएको रामचन्द्र पौडेल सर। उहाँ चाहिँ सीताराम आदर्श विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ। धेरै धेरै जसो यो लेखाले जहाँ चाहिँ शिक्षक जान चाहँदैनन् उहाँ त्यहाँ गएर अध्यापन गरेर एउटा योगदान दिइरहनु भएको छ। उहाँलाई पनि अब यो कविता एउटा यो मैले एउटा सानो कविता वाचन गर्ने प्रयास गरेँ। यो मेरो आफ्नै सृजना हो र यो कविता चाहिँ स्पिरिचुअल वेप्रति केन्द्रित छ, त्यो प्रति समर्पित छ र मान्छेलाई स्पिरिचुअल वेमा आकर्षित गरोस्, उनीहरू स्पिरिचुअल वेमा आउन् र स्पिरिचुअल वेमा लाग्न चाहने मान्छेलाई नि यसले केही शिक्षा दियोस् भनेर मैले गरेको। यो हजुरहरूलाई, हजुरहरूमाझ न कविवर नबिनपतझरज्यूको यो होइन भौतिक उपस्थितिमा र रामचन्द्र सरको उपस्थितिमा यो सुनाउने आज्ञा चाहेँ। र यसको नाम चाहिँ साधनालहरी राखेको छु र यो पनि साधन बनोस् भनेर हो। छुट्ने शरीर छुटेर जाओस् किन पो डराउनु, छुट्ने शरीर छुटेर जाओस् किन पो डराउनु, टुट्ने नाता टुटेर जाओस् किन पो जोगाउनु, जे हुनु छ त हुने नै रहेछ कसरी भुलेछु, जे हुनु छ त हुने नै रहेछ कसरी भुलेछु, उसले रचेको म कठपुतली किन पो फुलेछु, संसारीसँग घुलेर होला संसार भएछु, संसारीसँग घुलेर होला संसार भएछु, स्वयंको खोज छाडेर होला कता पो चुकेछु, म भित्र थिए भगवान, म भित्र थिए भगवान, म भित्र मन्दिर, खोजिरहेँ उही लिएर उसैलाई चारतिर, जानी नजानी पढेर अनेक थुपारे शब्द चाङ, जानी नजानी पढेर अनेक थुपारे शब्द चाङ, बेकार भयो ती पढेका ज्ञान संसारी शब्द भ्रम, बेकार भयो ती पढेका ज्ञान संसारी शब्द भ्रम, मृत्यु समक्ष सबकुछ फिक्का, मृत्यु समक्ष सबकुछ फिक्का अनुभूति नभए, ज्ञान ग्रन्थ सब भ्रम बन्छन् शिवतत्व नभए, ज्ञान ग्रन्थ सब भ्रम बन्छन् शिवतत्व नभए, आफूलाई खोज्नु धर्म हो एक अरू सब बेकार, आफूलाई खोज्नु धर्म हो एक अरू सब बेकार, मन्दिर र मस्जिद चर्च त केवल कङ्क्रिटका पर्खाल, सोध्ने मन प्रबल भए, सोध्ने मन प्रबल भए आफैलाई सोधनु, म को हुँ भनेर आफैभित्र डुबेर खोज्नु, ध्यान र प्रेम दुई मार्ग छन् उसलाई पाउने, उसलाई भनेको चाहिँ भगवान्लाई भन्न खोजेको। अब यसलाई अल्लाह, खुदा, गड जे जे भने पनि अब जुन चाहिँ रिलिजनले जे माने पनि त्यो परम अस्तित्वलाई पाउने। ध्यान र प्रेम दुई मार्ग छन् उसलाई पाउने, अनुभूति बिना सम्भव छैन आनन्द जगाउने, जीवित छँदा उसैलाई डाक्नु हृदयमा सजाउनु, जीवित छँदा उसैलाई डाक्नु हृदयमा सजाउनु, मर्ने बेलामा केही साथ हुन्न रोएर के पाउनु। यो चाहिँ मैले किन यो सिम्बलाइज गर्न खोजेको भने अक्सर हाम्रो सबै रिलिजनमा चाहिँ कोही युवा मान्छे रिलिजनमा लाग्यो, कसैले अलिकति दारी मात्र पाल्यो वा अलि सन्यासी टाइपको उसले कुरा गर्न थाल्यो भने यो बुढेसकालमा हो धर्म कर्म गर्ने, बुढेसकालमा हो तीर्थव्रत गर्ने, किन अहिले यो बौलाएको हो कि मानसिक सन्तुलन विचलन भएको हो कि, उसले सन्यासको धर्मको कुरा गर्यो भने चाहिँ आम पब्लिकले त्यसरी बुझ्छन्। र अक्सर मान्छेको उद्देश्य चाहिँ धन सम्पत्ति कमाउने, गाडी किन्ने, धन दौलत जोड्ने मात्रैमा दिमाग केन्द्रित भएको देखिन्छ। धर्मलाई चाहिँ उनीहरूले मन्दिरसम्म मात्रै थन्क्याएर राखेका छन्, त्योभन्दा अगाडि बढाउँदैनन्। र अरू रिलिजनमा पनि चर्चसम्म मात्रै, मस्जिदसम्म मात्रै, त्यसलाई चाहिँ धर्मलाई त्यति मात्रै थन्क्याएर, त्यो कुनै भूत प्रेत थन्क्याए जसरी धर्मलाई त्यसरी थन्क्याएर पार पाएको देखिन्छ। अनि त्यसलाई चाहिँ मैले जीवित छँदा उसैलाई डाक्नु, हृदयमा सजाउनु, मर्ने बेलामा केही साथ हुन्न, मर्ने बेलामा कसैको बाउ कसैसँग हुँदैन, छातीमा दुई त्यो राखेको चामल हाम्रो हिन्दूहरूमा परम्परा त्यो छ, त्यतिखेर पनि ऊ कसैसँग हुँदैन, किनभने त्यो अब आत्मा वा के चिज छ जुन हामीभित्र बोलिरहेको चिज, अहिले म बोलिरहेको चिज पनि त्यतिखेर हुँदैन हामीसँग। र हामी कहाँ हुन्छौँ हामी आफैलाई थाहा हुँदैन, होइन सर? के हुन्छ रोएर के पाउनु? त्यतिखेर रोएर तपाईँ मर्ने बेलामा जति गुवा गुवा रोएर टाउको फुटाले पनि म यो गर्थेँ त्यो गर्थेँ भने कल्पना गरेँ नि, त्यतिखेर तपाईँ चिलिम खाक, तपाईँको शरीर तपाईँसँग हुँदैन, रोएर केही पाइँदैन भन्नु। ऊ शून्य ऊ प्रेम ऊ आनन्द, ऊ शून्य ऊ प्रेम ऊ आनन्द, ऊ नै हो ओमकार। र ओमकार चाहिँ मैले किन सिम्बलाइज यहाँ गरेको भने ओमकारलाई चाहिँ सबै रिलिजनले स्वीकारेको पाइन्छ। अब ओम, आमेन, ओमन अनि ओमनलेस होइन, अरू यो अङ्ग्रेजी शब्दहरूमा नि ओमनलेस, ओमेन बिग, यो यस्ता शब्दहरू प्रयोग भएका छन्। ओमलाई चाहिँ सबै धर्मले बाइबल पढिसकेपछि लास्टमा आमेन भनेर भन्ने गरिन्छ, कुरान पढ्दा पनि ओमन भन्ने गरिन्छ। र कति जापानमा पनि ओमलाई स्वीकारेको पाइन्छ। बुद्धिज्मले पनि ओम आहु वज्रगुरु पेमा सिद्धि हुँ भनेर मन्त्रहरूमा उल्लेख गरेको पाइन्छ, ओम माने पेमी हो भनेर ओमलाई स्वीकारेको देखिन्छ। र किराँती, बौद्ध प्रत्येक ओम परिवारलाई स्वीकारेको देखिन्छ भने उता नानकले पनि ओमकार सतनाम ओमलाई स्वीकारेको देखिन्छ। प्रत्येक रिलिजनमा ओमलाई स्थान दिएको छ। अब मैले तपाईँलाई भनिहालेँ, बाइबल र कुरानमा समेत आमेन भनेर लास्टमा भनिन्छ। र आमेनको उनीहरूले परिभाषा दिन सक्दैनन्, आमेन चाहिँ ओमकै स्वरूप हो भन्ने गरिन्छ। कतिपय विश्लेषणकर्ताले त्यसलाई ओमै हो भनेका छन्। अब मैले त्यही भएर यहाँ ऊ शून्य ऊ प्रेम ऊ आनन्द ऊ नै हो ओमकार, साकार उनै आकारभित्र उनै, उनै निराकार, अनाम ऊ सतनाम ऊ शब्दातीत सबमा ऊ। शब्दातीत भनेको चाहिँ शब्दबाट पर, शब्दमा बाँध्न नसकिने। उसमा डुब्नु उसैमा रम्नु तिमी हुनु स्वयं ऊ, उसमा डुब्नु उसैमा रम्नु तिमी हुनु स्वयं ऊ। यसमा चाहिँ मैले तपाईँ उसँग अलग भएर नबस्नुहोस्, उसमै डुब्नुहोस्, तपाईँ नै भगवान् हुनुहोस्, तपाईँ नै भगवान्लाई अनुभव गरेर भगवान् बन्नुहोस् भनेर यो मैले सिम्बलाइज साधन लहरी, यो चाहिँ तपाईँको जीवनमा तपाईँले स्पिरिचुअल वे अपनाउँदै यो साधन बन्नुहोस् भनेर गरेको। धन्यवाद छ।
हजुर, यो मिठो जीवन उपयोगी साहित्यिक कविता तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा पनि राखेको छु र थप तपाईँहरूको सल्लाह सुझावहरू रहिरहन्छ भन्ने अपेक्षा पनि गरेको छु। र यदि पुनः तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दै म आज यहीँबाट बिट मार्न चाहन्छु। हस्त, जय नेपाल।